पहिले इन्डस्ट्रीमा आएदेखि नै एक किसिमको याटिटिउट छ भन्नुहुन्छ। याटिटिउट दुई किसिमको हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। I think म चाहिँ अलिक पोजिटिभ याटिटिउट चाहिँ क्यारी चाहिँ गर्छु, आवश्यक पनि छ कतिपय ठाउँमा, सो I do क्यारी।
आँचलको त्यो रियल क्यारेक्टर चाहिँ बरेन बधु हो जस्तो लाग्छ मलाई।
म फ्लेक्सिबल इनफ छैन मात्र हो, त्यो याटिटिउट होइन। I think त्यो डिफ्रेन्सेस थाहा पाउनु भएन होला होइन कतिजनाले।
फिल्म हेरिसकेपछि तपाईँले मलाई 15 मिनट जति बेलुका फोन गर्नुहुन्छ।
मलाई मेरो धरातल मैले बिर्सेको छैन, I know my ground. र हामी जति as a human being humble र ग्राउन्डेड हुन्छौँ, I think त्यति नै म माथि पुग्छु जस्तो लाग्छ। सो मेरो खुट्टा तलै छ।
प्लिज दाइ गर्नुहुन्छ तपाईँले मलाई।
पापड बेलेर केटा पाइन्छ भने त मलाई थाहा थिएन, तर I think केही नबेली पाएको भएर राम्रो हुनुहुन्छ।
फाइटको बेलामा यो भाइहरूले मिहिनेत गरेको 17 दिनभरि नखाएको नुन त्यो फाइटमा बढी देखाउनको लागि।
यहाँ पनि नुन।
जय नुन नुनै
म आँचलको त्यो रियल क्यारेक्टर चाहिँ बरेन बधु हो जस्तो लाग्छ मलाई, होइन?
अब
सुट हुने क्यारेक्टर चाहिँ एकदमै सुट भइरहेको।
त्यो सुट हुने क्यारेक्टर क्या, एकदमै सुट भएको छ, सबैजनालाई मन पराइदिनु भएको छ। जस्तै दाईको त्यही चाहिँ मलाई लाग्छ यो अहिलेसम्म धेरै सिनेमा गर्नुभयो, त्यो सिनेमा मध्येमा यो एउटा उत्कृष्ट सिनेमा पर्छ, जुन क्यारेक्टर एकैचोटि 5वटा एक्ट गर्नुभएको छ क्या किरण दाईले।
किरण दाई चाहिँ फिल्ममा पुरोहित हो कि सुगर ड्याडी हो कि? किरण दाई,
दाई भनिदिनुहोस्।
होइन। अब मलाई अब त्यो त्यही देखिन्छ होइन, तर त्यो देखिएको चिज चाहिँ होइन। एउटा मिसन दिएको छ मलाई, त्यो फिल्ममा एउटा मिसन छ। त्यो मिसन पुरा गर्नको लागि मैले विभिन्न किसिमका हत्कण्डाहरू चाहिँ अपनाउँछु। त्यो रोएर अपनाउँछु, त्यो हँसाएर अपनाउँछु, त्यहाँ एग्रेसिभ भएर अपनाउँछु, त्यहाँ लभ गरेर अपनाउँछु। जस डाइरेक्टर पक्षले, स्क्रिप्ट पक्षले मलाई जुन किसिमको एउटा संवाद बोल्न, गेटअप गर्नको लागि, मेरो लोकेसनको लागि मलाई हरेक कुराहरूको प्रोभाइड गरेको छ। त्यो मेरो जीवनको मैले भनौँ नि एक दुईवटा फिल्म अरू पनि छन्, तर त्यसलाई पनि जित्ने खालको रोल चाहिँ मलाई डाक्टर साहबले दिनुभयो, विश्वास गरिदिनु भयो मलाई, होइन। अब यो मैले आफूले त गरेँ, अब यो मैले गरेको कुरा, मैले बोलेको डाइरेक्ट डेलिभरीहरू, मैले लगाएका वेशभूषाहरू, मेरो गेटअपहरू त्यो दर्शकहरूले रुचाइदिनु भयो भने त मेरो जीवनको कायापलट नै हुन्छ। वाउ, किरण केसीले यस्तो नि गर्न सक्छ भन्ने कुरा हुन्छ। त्यो अत्यन्तै आदरणीय, पूजनीय, ढोगनीय भगवान रूपी दर्शकहरूको हातमा छोड्या छ। जहाँसम्म लाग्छ ट्रेलर हेर्दाखेरि सबैले मन पराइदिनु भएको छ। यो त ट्रेलर हो है, बाँकी फिल्ममा आउनु त बाँकी नै छ। यो अत्यन्तै रिच, अत्यन्त हाई क्वालिटीको एकदमै राम्रो तरिकाले प्रेजेन्टेसन गर्नुभएको छ। उहाँ स्वयं पनि एउटा संसारकै उत्कृष्ट आर्मीमा जागिर खाएको भएर होला यति अनुशासित तरिकाले काम लगाउने, कामलाई इज्जत दिने र काम गराउने मान्छेहरूलाई सम्मान गर्ने, त्यो पनि मैले सिकेँ। म पनि 5-7वटा फिल्म बनाइसकेको मान्छे। मैले आउँदा दिनहरूमा मैले मेरो ब्यानरबाट बनाउने फिल्ममा तपाईँको धेरै गुणहरू म त्यहाँ लान्छु। यसको लागि र आज ट्रेलर हेरिहाल्नुभयो भगवान रूपी दर्शकहरूले, र आँचलले त्यत्तिकै सशक्त अत्यन्तै ब्युटी देखाएको छ, ज्यादै सुन्दर नायिका देखाएको छ। दुईजना भाइ, हाम्रो विवेक भाइ, अर्को भाइहरूको कामहरू त्यत्तिकै। त्यो फाइटको बेलामा यो भाइहरूले मिहिनेत गरेको 17 दिनभरि नखाएको नुन त्यो फाइटमा बढी देखाउनको लागि।
यहाँ पनि नुन।
जय नुन नुनै नआइकन त्यो भेजिटेरियन खाएर स्क्रिनमा देखाउनु पर्छ भने चाहिँ ज्यादै
मैले होइन, उहाँहरूले हो।
दुईटा नुन नखाने जोडी,
मिहिनेत गरेर उहाँहरूले त्यही त फाइटको लागि।
यो बरन बधुको जोडी त नुन नखाने जोडी रहेछ।
नुन नखाने जोडी।
त्यस कारण यो नानी पनि त्यसले गर्दाखेरि सबै पात्रहरूले अत्यन्तै राम्रो उत्कृष्ट काम गर्नुभएको छ, जुन काम देखिएको पनि छ। र यो ब्याकग्राउन्ड म्युजिक कसले बनायो, त्यो ब्याकग्राउन्ड म्युजिकलाई पनि म सोलेटै गर्छु। र अर्को त्यो हाम्रो त्यो डबिङ गर्ने भाइका मैले डबिङ गर्दाखेरि म अलिकति हल्का अस्ति हल्का रिसाएँ पनि, तर रिसाउनु हुन्न रहेछ बिचरा बेटरमेन्टको लागि उसले मलाई निचेर काती निचेर जस्तो गरेर गरेर मलाई डबिङ गराएको थियो।
बिजिएम राम्रो
त्यसको प्रतिफल चाहिँ यहाँदेखि सम्पूर्ण एज अ टिमलाई धेरै धेरै धन्यवाद, स्पेसल डाइरेक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब आँचलजीलाई सोधौँ त, आँचलजी अहिले तपाईँको रियल तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै खालको क्यारेक्टर फिल्ममा भन्ने कुरा आयो, तपाईँमा यस्तै याटिटिउट छ?
Thank you.
फिल्ममा त बहुत याटिटिउट देखियो क्यारेक्टरमा।
देखाउनु पर्ने ठाउँमा निस्किन्छ, देखाउनु पर्ने ठाउँमा निस्किन्छ पनि। अब तर त्यही मैले पहिल्यैदेखि भनिरहेको हुन्छु, याटिटिउट दुई किसिमको हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। I think म चाहिँ अलिक पोजिटिभ याटिटिउट चाहिँ क्यारी चाहिँ गर्छु, आवश्यक पनि छ कतिपय ठाउँमा, सो I do क्यारी.
अब फिल्ममा त तपाईँको धेरै क्यारेक्टर देखियो के, प्रेम पनि गर्नु भएको छ, समुद्रमा तपाईँको रोमान्स पनि छ। फर्स्ट टाइम होला आँचललाई मैले यो खालको गेटअपमा देखेँ, एज अ बिगिनी गेटअपमा। सो it's very ब्रेकअपको कुरा पनि छ होइन।
राम्रै छ त, जिउ सोलिडै छ।
वर एन्ड वधु, मेरो दिमागमा चाहिँ वर एन्ड वधु भनेको यस्तो होला भन्ने थियो, तर यहाँ त फाइट रहेछ वर र वधुको।
अनि
के हो यो फिल्म चाहिँ?
यो फिल्म मैले पनि मलाई नै मैले यो ट्रेलर हेर्दाखेरि म एकछिन हो हो भयो होइन, तपाईँहरूसँगै हेरे हो मैले पनि। र I think यो सबको सम्मिश्रण भएर नै यो फिल्म अझै उत्कृष्ट हुनसक्छ भन्ने हो कि मेरो चाहिँ, किनभने ट्रेलर हेर्दाखेरि नै एकदमै इन्ट्रेस्टिङ छ, सबै कुरा छ तपाईँले भने जस्तो मरमसला सबै भएपछि I think त्यो अडियन्सलाई मजा आउँछ जस्तो लाग्छ। सो हामीले यो दर्शकको लागि बनाएको हो। I hope दर्शकले नै यसलाई हामीले जसरी नै मायाले हेरिदिनुहुन्छ र उहाँहरूले रुचाउनुहुन्छ भन्ने हामीले आशा लिएको छौँ।
तपाईँ रोमानियामा पुग्दा हट, नेपालमा पुग्दा सफ्ट हो क्यारेक्टर हेर्दा।
खै अब you never know, अब त्यो ट्रेलरमा अलिकति हामीले टिज गर्ने हो खासमा अडियन्सलाई होइन, सबै कुरा राखेर जिस्काउने हो। सो यदि हामी जिस्काउन सफल भयो भने I think film हेर्दा अझै इन्ट्रेस्टिङ हुन्छ दर्शकको लागि। सो त्यही नै हो।
रियल लाइफमा आँचलको चाहिँ कस्तो छ लाइफस्टाइल? त बुझौँ न, टिका नारायणी महालक्ष्मी जस्तै छ कि कस्तो छ त लाइफस्टाइल चाहिँ?
होइन, टिका चाहिँ अलिकति त्यो कसरी भन्ने मैले फरक छ मेरो त टिकाभन्दा, किनभने त्यो टिका क्यारेक्टर हो, मलाई त तपाईँले दिनहुँ जस्तो देखिरहनु भएको छ। सो त्यो भएर पनि मैले चाहिँ के भन्छु, उसमा नि याटिटिउट छ, ममा नि छ याटिटिउट, आँचल शर्मामा नि छ, तर उसको एटिट्युडले भोलिको दिनमा ऊ त्यो नेगेटिभ ब्याड याटिटिउट हो कि कुनै क्षणमा गएर अर एल्स त्यो एटिट्युडले नराम्रो केही घटना घटाउँछ कि भन्ने थाहा हुँदैन। सो त्यो चाहिँ फिल्मको लागि हो। तर मेरोमा चाहिँ I think म लजिकल पनि हुन खोज्छु एज अ ह्युमन बिइङ, किनकि हामी अलिकति विवेकशील प्राणी हो। सो अलिकति विवेक चाहिँ छ जस्तो लाग्छ यहाँभित्र।
विवेक
सो होइन, तर मेरो विवेक नि।
विवेक त तिम्रो देउरी हातमै छ नि। ए
तपाईँकै विवेक हो।
सो त्यो भएको भएर अलिकति हम्बल र अलिकति ग्राउन्डेड हुन चाहिँ खोज्नुपर्छ एज अ ह्युमन बिइङ जस्तो लाग्छ।
कसैले तपाईँलाई भन्नुहुन्छ कि भन्नुहुन्न अलिकति लाइक हुन्छ नि याटिटिउट बढी भयो या फिर हुन्छ नि, किन तपाईँको अलिकति चेन्जेस पनि त आएको छ नि त, पहिलाको आँचल र अहिलेको आँचलमा त डिफ्रेन्स पनि त छ नि त होइन? अलिकति के हुन्छ नि एटिट्युडमा डिफ्रेन्स आयो किनभने आफूलाई कति कुरा थाहा नहुन पनि सक्छ, कसैले भन्नु भएको छ कि छैन तपाईँलाई?
त्यो त भन्नुभएको छैन, तर मलाई पहिले इन्डस्ट्रीमा आएदेखि नै एक किसिमको याटिटिउट छ भन्नुहुन्छ। तर मलाई के लाग्छ, म फ्लेक्सिबल इनफ छैन मात्र हो, त्यो याटिटिउट होइन। I think त्यो डिफ्रेन्सेस थाहा पाउनु भएन होला होइन कतिजनाले। सो तर म के भन्छु, not only म अहिले जे छु त्यो भएर अरू लाइफस्टाइल अरू यो केही पनि होइन। I think मान्छे जहाँ पुगे पनि मलाई मेरो धरातल मैले बिर्सेको छैन, I know my ground. र हामी जति as a human being humble र ग्राउन्डेड हुन्छौँ, I think त्यति नै म माथि पुग्छु जस्तो लाग्छ। सो मेरो खुट्टा तलै छ।
गर्नको लागि कति पापड बेल्नुभयो?
पापड बेलेर केटा पाइन्छ भन्ने त मलाई थाहा थिएन, तर I think केही नबेली पाएको भएर राम्रो हुनुहुन्छ।
फिल्म हेरिसकेपछि तपाईँले मलाई 15 मिनट जति बेलुका फोन गर्नुहुन्छ। वाउ दाइ प्लिज कफी खाउनु दाइ, भोलिलाई 15 मिनट जति कफी खान समय निकाल्न प्लिज दाइ गर्नुहुन्छ तपाईँले मलाई।
No more question?